नमस्ते साथीहरु, आज म हजुरहरूलाई गेम थ्योरी के हो र यसमा भएको प्योर स्ट्राटेजी अथवा गेम विथ स्याडल पोइन्टका डिफ्रेन्ट न्युमेरिकलहरूको सोलुसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ। गेम थ्योरी भन्नाले के बुझिन्छ त? गेममा जस्तै के हुन्छ त प्लेयरहरू, यसमा पनि के हुन्छ त 2 एन्ड 2 भन्दा बढी, दुई अथवा दुई भन्दा बढी के हुन्छ त प्लेयरहरू। यसमा के हुन्छ त फाइनाइट नम्बर अफ प्लेयरहरू हुन्छ र त्यसमा के हुन्छ त प्लेयर इच अफ the प्लेयरको के हुन्छ त स्ट्राटेजी पनि के हुन्छ त फाइनाइट स्ट्राटेजी हुन्छ। र फाइनाइट नम्बर अफ प्लेयर र फाइनाइट नम्बर अफ स्ट्राटेजीबाट हामी के फाइन्ड आउट गर्न सक्छौँ त कुन चाहिँ बेस्ट स्ट्राटेजी फाइन्ड आउट गरेर कुन चाहिँ प्लेयरले विनिङ गर्न सक्ने चान्स हुन्छ। अब हाम्रो यहाँ इक्जाम्पलमा पनि छ, के भनेको छ त हामीले प्योर स्ट्राटेजीबाट गर्दैछौँ। यसमा हामी के गर्छौँ त स्याडल पोइन्ट निकाल्ने गर्दछौँ। यसमा क्वेसन के भनेको from the following game with the play of matrix determine the optimum strategy of player A and B and find the के भनेको छ त गेम भ्यालु निकाल्नु भनेको छ। त्यस्तै हामीलाई के दिएको छ त प्लेयर ए को स्ट्राटेजी के छ A1 A2 दिएको छ। के भयो त दुईवटा स्ट्राटेजी भयो। प्लेयर बी को के दिएको छ त B1 B2 B3, कति तीनवटा स्ट्राटेजी भयो। यो स्ट्राटेजीबाट कुन चाहिँ ए को लागि अप्टिमम हुन सक्छ र बी को लागि कुन अप्टिमम हुन सक्छ र गेम भ्यालु कति हुन सक्छ भन्ने कुरा के गर्नु छ त हामीले फाइन्ड आउट गर्नु छ। ल सुरु गरौँ। त्यसको लागि हामी के गर्छौँ त यही टेबलमा मैले सोलुसन यसैमा गरेँ। के गर्छौँ त पहिला हामी रो मिनिमम निकाल्छौँ। प्रत्येक रोको के गर्ने त मिनिमम भ्यालु हेर्ने। यो रोमा मिनिमम कति छ त 3 छ, ठिक छ। अब दोस्रो रोमा कति छ त मिनिमम भ्यालु -1 छ। माइनसमा भए माइनस लेख्ने, प्लसमा भए प्लसमा मिनिमम लेख्ने। रो मिनिमम निकालिसकेपछि हामी के गर्छौँ त फेरि सेम तरिकाले कोलुम म्याक्सिमम निकाल्छौँ। अब प्रत्येक कोलुममा के हेर्ने त इच अफ the कोलुमको maximum value कति छ हामीले फाइन्ड आउट गरौँ। यो कोलुममा कति छ त 11 म्याक्सिमम भयो, यसमा कति छ त 9 भयो भने यसमा कति भयो त 3 भयो। यति गरिसकेपछि हामीले आधा आधी काम त सकिसक्यौँ प्योर स्ट्राटेजीको लागि। अब के हेर्ने त मिनिममको म्याक्सिमम। अब रोमा यति निकालिसकेपछि यताको के गर्ने त हामी बिर्सिदिउँ। अब यतिबाट के गर्ने त यहाँ मिनिमम निकालेको मिनिमममा म्याक्सिमम कति छ त्यसलाई एकचोटि सर्कल लगाइदिउँ र त्यस्तै यता के छ त म्याक्सिमम निकालेको यताको बिर्सिदिउँ। म्याक्सिमममा मिनिमम कुन छ त 11 9 र 3 मा मिनिमम कुन छ त 3 छ। अब यो मिनिममको म्याक्सिमम र के छ त म्याक्सिममको मिनिमम दुईवटा भ्यालु इक्वल आयो भने के हुन्छ त हामीले अप्टिमम सोलुसन फाइन्ड आउट गर्न सक्छौँ प्योर स्ट्राटेजीबाट। अब यिनी दुईवटा मिट हुने पोइन्टहरू कहाँनिर पर्छ त यो 3 मा के हुने भयो त मिड पोइन्ट पर्यो र यसरी के भयो त दुईवटा भ्यालु इक्वल आयो भने हाम्रो के आयो त अप्टिमम स्ट्राटेजी। अब यही अनुसार यसको कोलुममा भएको कुन छ त पी को लागि B3 optimum भयो भने ए को लागि के भयो त A1 के भयो त अप्टिमम स्ट्राटेजी भयो। We find यसमा हामी कसरी लेखिन्छ त मिनिममको म्याक्सिमम है। हामी के छ त अगाडि डिसिजन थ्योरीमा पनि यसरी गरेको मिनिममको म्याक्सिमम is equal to के भयो त म्याक्सिममको मिनिमम भनेपछि के भयो त मिनिम्याक्स। मिनिम्याक्स भनेको यो भयो, के भयो त यो म्याक्सिममको मिनिमम, पछिल्लोबाट हेर्ने अगाडि, यसमा पनि के भयो त मिनिमम त्यसपछि म्याक्सिमम, दुईवटा भ्यालु के आयो त सेम 3 आयो भनेपछि we get the optimum solution. के भयो त हामीले अप्टिमम सोलुसन फाइन्ड आउट गर्यौँ र स्ट्राटेजी के छ त अप्टिमम स्ट्राटेजी फर ए को लागि कुन भयो त optimum strategy of player A is कति भयो त प्लेयर ए को लागि A1। त्यस्तै optimum strategy of player B is कति भयो त बी को लागि अप्टिमम स्ट्राटेजी प्लेयरको B3। And game value कुन हुन्छ त यिनी दुईवटाको जुन मिड पोइन्ट हुन्छ त्यो चाहिँ के हुन्छ त गेम भ्यालु हुन्छ। गेम भ्यालु कति भयो त भ्यालु कति भयो त 3 भयो। यसरी हामी के गर्न सक्छौँ त स्याडल पोइन्ट निकालेर यसलाई हामी के भन्छ त स्याडल पोइन्ट भनिन्छ। यसलाई के भन्छ त स्याडल पोइन्ट। स्याडल पोइन्ट यो के भयो त स्याडल पोइन्ट निकालेर पनि हामी के भन्छ प्योर स्ट्राटेजी युज गरेर हामी के गर्न सक्छौँ त गेम थ्योरीबाट अप्टिमम स्ट्राटेजीहरू निकाल्न सक्छौँ। यदि यो दुईवटा इक्वल आएन भने हामी के गर्न सक्दैनौँ त अप्टिमम स्ट्राटेजी प्योर स्ट्राटेजीबाट के गर्न सक्दैनौँ त गर्न सक्दैनौँ। त्यसको लागि हामी के गर्छौँ त मिक्स स्ट्राटेजी युज गर्छौँ। मिक्स स्ट्राटेजीको पनि म के गर्नेछु त भिडियो गराउनेछु, भिडियो हेर्न नबिर्सिनु होला। के छ त यो अर्को इम्पोर्टेन्ट क्वेसन छ। क्वेसनले के भनेको छ त determine the saddle point solution. के भनेको पहिले स्याडल पोइन्ट सोलुसन निकाल। त एसोसिएट प्योर स्ट्राटेजी के लाएर त प्योर स्ट्राटेजी लाएर गर भनेको छ। And the value of game for each of the following game. के भनेको छ त भ्यालु अफ गेम पनि निकाल्नु छ, के भने प्योर स्ट्राटेजी लाएर अप्टिमम सोलुसन पनि निकाल्नु पर्नेछ र स्याडल पोइन्ट पनि हामीले देखाउनु पर्नेछ। अब त्यसको लागि के छ त अगाडि गरे जस्तै हामी के गरौँ रो मिनिमम निकालौँ। रो मिनिमम पहिलो रोमा मिनिमम कति भयो त 2, त्यसपछि 4 र यहाँ के हुने भयो त 2 हुने भयो। त्यस्तै यसमा कति हुने भयो त? कोलुम म्याक्सिमममा कति भयो त? 8 9 4 8 हुने भयो। मिनिमम त निकाल्यो, मिनिममको के गर्नु पर्छ? म्याक्सिमम। यसमा म्याक्सिमम कति भयो त? 4 भयो। यो साइड म्याक्सिमम निकाल्यो भने म्याक्सिमम पछि मिनिमम कति भयो त? 4 नै भयो। भनेपछि यिनी दुईवटा मिट हुने पोइन्ट कहाँनिर भयो त? यहाँनिर भयो। भनेपछि स्याडल पोइन्ट के रहेछ त? एउटा A2 र B3 मा के हुँदो रहेछ? Saddle point. We get optimum solution. We get के भयो? Optimum solution. So के भयो त? स्याडल पोइन्ट is के भयो त? A2 B3 भयो। A2 के भयो त? A2 ले गर्दा के भयो? B3 भयो। अनि के हुने भयो त? Max mini equal to minimax equal to value कति भयो त? 4 भयो। Optimum strategy of player A के भयो त? प्लेयर ए को लागि अप्टिमम स्ट्राटेजी के भयो त? Is A2 भयो। सेम तरिकाले optimum strategy of player B is के भयो त? B3 भयो। त्यस्तै भ्यालु अफ the game हाम्रो कति भयो त? 4 भयो। Value of the game is 4। यहाँनिर मसँग के छ त? अर्को क्वेसन छ। यसमा के दिएको छ त? Player A S1 S2 S3 भनेर दिएको छ भने player B C1 C2 C3 भनेर दिएको छ र भ्यालुहरू केमा दिएको छ? पर्सेन्टमा दिएको छ है। पर्सेन्टमा दिए पनि हामी गर्ने तरिका चाहिँ के हो त? अगाडिको जस्तै सेम। पर्सेन्टमा दियोस्, फ्र्याक्सनमा दियोस्, पोइन्टमा दियोस् अथवा नम्बरमा जेमा दियोस्, यसमा हामी प्योर स्ट्राटेजीमा गर्ने तरिका के छ त? सेम छ। यसमा पनि के गरौँ, हामी पहिला रो मिनिमम निकालौँ। पहिलोमा मिनिमम कति भयो त? 34%। दोस्रोमा कति भयो त? 55 र तेस्रोमा कति भयो त? 60% भयो। अब यता के निकालौँ त? Column maximum. पहिलो कोलुममा म्याक्सिमम कति छ त? 83। दोस्रोमा कति छ त? 72 र यसमा कति छ त? 60। अब यो मिनिममको म्याक्सिमम कति भयो त? 60 भयो भने यता म्याक्सिममको मिनिमम कति भयो त? यो पनि 60 भयो। भनेपछि स्याडल पोइन्ट कहाँनिर पर्यो त? यहाँनिर पर्यो। भनेपछि यसमा पनि हामी के गर्न सक्छौँ त? सजिलैसँग सोलुसन फाइन्ड आउट गर्न सक्छौँ। We get the optimum solution. सजिलै छ है। We get the के भयो त? Optimum solution for player minimax equal to कति भयो? 60%। दुईवटा के भयो त? इक्वल आयो। भनेपछि अब optimum strategy of player A के भयो त? प्लेयर ए is ए को लागि अप्टिमम स्ट्राटेजी के भयो त? S3 भयो भने optimum strategy of player B is के भयो त? बी को लागि C3। Value of game हाम्रो कति भयो त? 60%। यसरी के गर्न सक्छ? जस्तो कन्डिसनको क्वेसन आए पनि हामी के गर्न सक्छ? सजिलैसँग गर्न सक्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।